प्राकृतिक उपचार स्थलको रूपमा परिचित म्याग्दीको बेनी नगरपालिका 4मा रहेको सिंगा तातोपानी कुण्डमा स्नान स्थलको क्षमता विस्तार गर्न थालिएको छ। तातोपानी कुण्ड व्यवस्थापन समितिले उपल्लो तातोपानी बजारको नजिकै सार्वजनिक जग्गामा नयाँ पोखरी निर्माण गरेर स्नान स्थलको क्षमता बढाउन थालेको हो। तातोपानी स्नान गरेर उपचारका लागि आउनेहरूको चाप बढेपछि क्षमता विस्तार गर्न लागि छ। म्याग्दी नदीको किनारमा रहेको मुहानबाट तातो पानीलाई पम्पिङ गरेर स्नानका लागि सङ्कलन गर्न नयाँ पोखरी निर्माणको काम अन्तिम चरणमा पुगेको छ। कुण्डमा स्नानका लागि आउनेहरूले तिर्ने प्रवेश शुल्कले निर्माण सामग्री खरिद, मजदुरको ज्याला व्यवस्थापन र श्रमदान जुटाएर नयाँ स्नान स्थल बनाउन थालिएको हो। 15-15 फिट लम्बाइ चौडाइ र 2.5 फिट उचाइ भएको पोखरीमा एक पटकमा 80 जनाले स्नान गर्न सक्ने क्षमता रहेको छ। हालको तातोपानी स्नान स्थलभन्दा केही माथि म्याग्दी नदीको किनारमा बिरेनुनको गन्धमा 50 डिग्री सेल्सियस तातो पानी निस्कने मुहान छ। उक्त मुहानको पानीलाई विद्युत उपकरणको सहायताले पोखरीमा पुर्याउने संरचना निर्माण भएको छ। स्नान स्थल नजिकै सार्वजनिक शौचालय बनाउन लागि छ। तातो पानीमा स्नान गरेर छाला, ग्यास्ट्रिक, बात, चोटपटक लागेको स्वास्थ्य समस्या निको हुने गरेको जनविश्वास छ। आर्थिक वर्ष 2080-81मा नेपालका 59 जिल्ला, भारत, रसिया, फ्रान्स र जापानका 44,000 जनाले तातो पानी स्नान गरेका समितिको तथ्याङ्क छ। 350का दरले शुल्क तिरेर 7 देखि 10 दिनसम्म स्नान गर्न पाइन्छ। मेरसाब.com अब स्थानीय सरकारका गतिविधि पहिला। हाम्रा सामग्री लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।